दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा परराष्ट्र मामिला राजनीतिक विश्लेषक विपिन देवसँग संवाद गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद छ। आम जनताले लामो समयदेखि पर्खिरहेको अख्तियारले गर्ने काम सबल होस्, बलियो होस् भन्ने जुन अपेक्षा थियो, पूर्व प्रधानमन्त्री मन्त्रीहरूमाथि जुन खालको अनुसन्धानको लागि पहल गरिदिनु पर्थ्यो भन्ने जुन खालको आम जनताको थियो, त्यो कुरा अख्तियारले पहल गर्न सुरुवात गरेको छ। यसको लागि धन्यवाद छ। तब मात्रै गणतन्त्र बलियो हुन सक्छ जब गणतन्त्रमा चाहिँ नि जनता बलियो हुन्छन् र सुशासनको प्रत्याभूति हुन्छ। र प्रश्न उठिसकेपछि जोसुकै होस्, जस्तोसुकै बलियो व्यक्ति भए पनि अनुसन्धान सजिलै हुने व्यवस्थालाई भनिन्छ लोकतन्त्र, गणतन्त्र, जनताको शासन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल माथि भ्रष्टाचारको मुद्दा दायर भएको छ, अख्तियारले दायर गरेको छ, उहाँको सांसद पद निलम्बन भएको छ। तर यता एकीकृत समाजवादीमा हलचल पैदा भएको छ। एकीकृत समाजवादीले भनेको छ यो प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ निर्देशनमा भएको भन्ने आरोप लगाएको छ। किन आत्तिनु पर्यो? यसमा चाहिँ प्रश्न उठाउनु पर्ने किन? यो सम्भवतः अख्तियारबाट नेपालको इतिहासमा पहिलोपटक भएको पूर्व प्रधानमन्त्रीमाथि मुद्दा दायर भ्रष्टाचारको विषयमा र मन्त्री परिषदको निर्णयमाथिको यो निर्णय पनि पहिलोपटक हो अख्तियारबाट। त्यसैगरी न्यायालयले पनि चाहिँ नि माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटालाई द्वन्द्वकालीन मुद्दामा चाहिँ नि अनुसन्धान गर्नको लागि आदेश दिएको छ प्रहरीलाई। यो पनि स्वागतयोग्य छ। आज हामी यी पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ, यी घटनाक्रमलाई कसरी लिन सकिन्छ त? जबकि माओवादी केन्द्रका नेताहरू बोल्दै थिए, पूर्व राजा ज्ञानेन्द्र शाहले 2058 सालमा भएको घटनाक्रममा चाहिँ अनुसन्धान गर्न सकेन, त्यसकारण चाहिँ उहाँहरूको चाहिँ सेवा सुविधा हटाउनुपर्छ। आज 18 वर्ष पुगेको छ, किन द्वन्द्व पीडितले न्याय पाउन सकेन? किन पहल गरेन माओवादी केन्द्रले? अनि यो विषयलाई चाहिँ किन स्वाभाविक मानेन? आज हामी यी पाठमा प्रश्न उठाउनेछौँ। त्यसैगरी अहिले देशमा राजतन्त्रको कुरा भइरहेको छ, बहस भइरहेको, सडक आन्दोलन छ, व्यवस्था ढाल्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ, राजा ल्याउनुपर्छ भन्ने पाटोलाई कसरी हेर्न सकिन्छ? यसमा भू राजनीतिक प्रवेश, अन्तर्राष्ट्रिय दबाव कसरी बुझ्ने? या वर्तमान व्यवस्था ठिक छ र यो घटनाक्रमलाई कसरी हेर्न सकिन्छ? यो आन्तरिक विषय नै हो कि यसमा चाहिँ नि चलखेल भएको छ? कैयौँले आशंका पनि गरेका छन्। लगायत परराष्ट्र मामिलामा केही प्रश्नहरू उठाउनेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् परराष्ट्र मामिला राजनीतिक विश्लेषक विपिन देवलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगनजी।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने अख्तियारबाट आम जनताले चाहिँ नि निष्पक्ष रूपमा बलियो भएर हरेकमाथि चाहिँ नि प्रश्न उठिसकेपछि मुद्दा दायर गर्न सकोस्, सबैले चाहिँ नि कानुनको दायरामा ल्याउन सकोस् भन्ने एक खालको चाहिँ नि आम जनताको अपेक्षा थियो। ढिलै भए पनि भनौँ, सानसाना माछाहरूलाई मात्रै पक्रियो, थामियो। भ्रष्टाचारको मुद्दामा चाहिँ नि अख्तियारमाथि चाहिँ नि कैयौँ प्रश्न उठेका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बन भएको छ जब अख्तियारले चाहिँ नि उहाँलाई मुद्दा दायर गरेपछि। यो विषय मात्रै होइन, केही दिन अगाडि मात्रै चाहिँ नि मानव बेचबिखन घटनामा चाहिँ नि गृह प्रशासनका सहायक सहसचिवमाथि पनि मुद्दा दायर गरेको छ। यी घटनाक्रममा तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस् खगनजी, तपाईँले उठान गरेको जुन प्रश्न छ त्यो एकदम नेपाली जनताले अपेक्षा गरेको अहिले कुरा के हो भने गङ्गालाई सफा गर्नको लागि पहिले गङ्गोत्री सफा गर्नुपर्छ। गङ्गोत्री सफा गर्नुको मतलब के हो भन्दाखेरि मुहान जहाँ छ, फाउन्टेन अफ the power भन्नाले राष्ट्रको महत्त्वपूर्ण मान्छेहरू, महत्त्वपूर्ण ओहदामा बसेका मान्छेहरूबाट भ्रष्टाचारमा लगाम लगाउनको लागि त्यहाँबाट सुरु हुन्छ। यहाँ चाहिँ स्वागत योग्य कुरा चाहिँ के छ भन्दाखेरि अब एक्स प्राइम मिनिस्टर, भूतपूर्व प्रधानमन्त्री अहिले माधव कुमार नेपालजीमा चाहिँ प्रश्न अख्तियारले प्रश्नको घेरामा राखेको छ। अब जुडिसियरीमा गएपछि त्यसको चाहिँ अब न्यायोचित निर्णय हुन्छ, त्यो हामी अपेक्षा गरौँ। तर सबभन्दा यसमा चाहिँ चिन्ता गर्नुपर्ने कुरो के छ भने जब अख्तियार जस्ता संस्थालाई एउटा पावर गेम, डाइनामिक्स अफ पावरको रूपमा लिन्छ, आरोप प्रत्यारोप बदलाको रूपमा लिन्छ, कसैलाई दबाब दिनको लागि फाइल खोल्ने, कसैलाई दबाबमा राख्नको लागि फाइल बन्द गर्ने, यो जब षड्यन्त्र हुन्छ भने त्यो चाहिँ के हुन्छ भने मान्छेलाई देशको महत्त्वपूर्ण संस्थाहरू, अख्तियार भन्नाले देशको एउटा महत्त्वपूर्ण संस्था हो, इन्भेस्टिगेसन एजेन्सी हो, त्यसमा चाहिँ मान्छेको चाहिँ विश्वास, जनताको विश्वास उठ्छ। र यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसपालिको जुन इन्भेस्टिगेसन छ, यो इन्भेस्टिगेसन्सलाई मध्यनजर राख्दै अलि म तपाईँको माध्यमबाट चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले अलि इतिहासका पानालाई पल्टाउनुपर्छ। यसको 25-30 वर्ष पहिले, 46 सालभन्दा पहिले हाम्रा राजनीतिक दलहरू सङ्घर्षरत थिए पञ्चायतका विरुद्ध, या नेपाली कङ्ग्रेस होस् या कम्युनिस्टका घटक पार्टीहरू होस्, ती अवस्था हाम्रो नेतृत्व पङ्क्तिको आर्थिक अवस्था कस्तो थियो भन्नाले अब गणेशमानजी किशुनजीको नेतृत्वमा नेपाली कङ्ग्रेसको अवस्था चाहिँ नेताहरूको अवस्था कस्तो थियो, मनमोहन अधिकारी र मदन भण्डारीका नेतृत्वमा नेताहरूको अवस्था कस्तो थियो, या अन्य दलका के थियो। र यो कालान्तरमा देशमा कुनै आर्थिक कायापलट भएको छैन, देशमा औद्योगिकरण देशले हेर्न सकेको छैन, देशमा चाहिँ उत्पादन चाहिँ बढेको छैन। तर यो नेतृत्व पङ्क्तिको चाहिँ एउटा गगन मार्गमा सैर गर्ने, गगनचुम्बी घरमा बस्ने, पजेरो र प्राडोमा सवारी गर्ने, यी कुराहरू चाहिँ नेपालीको मन मनमा चाहिँ नेपालीको चाहिँ भावना उद्वेलित भएको छ, नेपाली साधारण जनता नेपाली आक्रोशित भएको छ। र अख्तियार जस्ता एउटा भनौँ जिम्मेदार संस्थाले यो भ्रष्टाचारको लागि छानबिन गर्ने र मुद्दा दायर गर्ने जुन कदम छ त्यो आफैमा स्वागत योग्य छ। तर यी कुरा गर्दाखेरि कुनै पनि आग्रह, कुनै पनि दुराग्रह, कुनै पनि पूर्वाग्रहको चाहिँ भुमुरीमा चाहिँ संस्था चाहिँ फस्नु हुँदैन। त्यो फस्यो भने भन्नाले यसलाई मुद्दालाई राजनीतिक दबावको आधारमा मुद्दालाई कमजोर बनाउने, मुद्दालाई चाहिँ खास गरेर राष्ट्रिय बहसको विषय नबनाउनु। हुन त जुडिसियरीमा गएपछि जुडिसियरी इन्डिपेन्डेन्ट छ, न्यायमूर्तिहरूले चाहिँ यस सत्यको चस्माबाट चाहिँ मुद्दालाई चाहिँ छिनोफानो गर्ने हाम्रो नेपाली जनताको अपेक्षा छँदैछ। तर यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले तपाईँको माध्यमबाट के आग्रह गरेँ भने यसलाई चाहिँ पोलिटिकल प्रेजुडिस, राजनीतिक पूर्वाग्रहको आँखाबाट चाहिँ हेर्नु हुँदैन। किनकि एक रुपियाँ पनि के हो भने नेपालीको करको पैसा हो। हुम्ला जुम्लाको मान्छेले एकदम महँगो नुन खाएर त्यहाँ दिएको करको पैसाबाट राज्य सञ्चालन भएको छ। भन्नाले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ गल्फ कन्ट्रीमा चाहिँ एकदम घाम, चर्को घामबाट चाहिँ आफ्नो ज्यान जोखिममा राखेर रेमिटेन्स पठाएको र त्यसबाट सरकारले कर लिएको त्यो करको पैसा हो। त्यसका हिसाब गर्दाखेरि चाहिँ एकदम राष्ट्रहितलाई चाहिँ मध्यनजर राखेर त्यसको चाहिँ छिनोफानो गर्नुपर्छ र यी मुद्दाहरूमा चाहिँ राजनीतिक चलखेल, पावर डाइनामिक्स, पावर एक्सर्साइज चाहिँ हुनु हुँदैन भन्ने नेपाली जनताको अपेक्षा छ।
तपाईँले धेरै दृष्टिकोणबाट चाहिँ तपाईँले व्याख्या गर्नुभयो। एउटा त चाहिँ यो मुद्दा चाहिँ नि कानुनी पाटोमा गइसक्यो, हामीले धेरै व्याख्या पनि गिजल्नु पनि हुँदैन, तपाईँको त्यो सन्देश दिनु खोजिरहेको जस्तो आभास हुँदैछ। अर्को पाटो पनि एक रुपियाँ भए पनि तपाईँले जोडिहाल्नुभयो भ्रष्टाचार हो र निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने तपाईँले चाहिँ व्याख्या गर्नुभयो। यो दुइटै पाटोमा हामीले यो संवाद उठाउनु पर्ने पनि थिएन, तर पार्टीका नेता यति तरङ्गित किन बने भन्ने महत्त्वपूर्ण प्रश्न हो। एकीकृत समाजवादीका चाहिँ नि नेताहरू भन्न थालेका छन् यो प्रधानमन्त्रीकै चाहिँ पहलमा भएको हो कि भन्ने आशंका उहाँहरूले उब्जाउनु भयो। त्यसकारण तपाईँलाई म यो प्रश्न सोध्दैछु। अख्तियारमाथि हाम्रो धन्यवाद छ, अख्तियारले सजिलै रूपमा चाहिँ नि कसैमाथि प्रश्न उठाउने अनुसन्धान गर्न सक्नुपर्छ, हाम्रो न्यायालय भनौँ, प्रहरी भनौँ, सबै प्रशासनले, र त्यो अभ्यास हामी सबैले दिन सक्नुपर्छ, त्यो व्यवहारमा हामी सबै चाहिँ तत्पर हुन सक्नुपर्छ। त्यो किन हुन सकेन? एकीकृत समाजवादी पार्टीका नेताहरू चाहिँ किन तरङ्गित भयो भन्ने महत्त्वपूर्ण विषय तपाईँलाई लाग्छ लाग्दैन?
एउटा चाहिँ कुरा के छ भन्दाखेरि एउटा यसलाई राजनीतिक पार्टीको लेन्सबाट अलि यसलाई समीक्षा गरौँ निष्पक्ष रूपमा, निरपेक्ष रूपमा।
सहज रूपमा त लिनु पर्थ्यो होला नि सबैले।
एउटा सबै कुरा चाहिँ जनता बर्दाश्त गर्न सक्छ, तर जनताले यदि खुलेआम रूपमा यदि जनताले के बुझ्छ भने कि मेरो नेता आर्थिक रूपमा भ्रष्ट छन्, कानुनी दफा उपदफाबाट त्यसको दाग लागेको छ, जतिसुकै जसले प्रयास गरे पनि ती नेताहरूले जनताको आँखामा आफ्नो साख चाहिँ बचाउन सक्दैन। त्यसकारण राजनीतिक दलहरूको चाहिँ के हुन्छ भने नेतृत्व पङ्क्ति जब एउटा भनौँ नि भ्रष्टाचार गरेको भनेर प्रश्न चिन्ह जब लाग्छ, त्यो एउटा चाहिँ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि पोलिटिकल डिस्कोर्स, एउटा राजनीतिक बहस बनाउँछ र राजनीतिक बहसको माध्यमबाट, मिडियाको माध्यमबाट या अरू निकायको माध्यमबाट चाहिँ त्यसलाई दबाब दिन्छ।
जब यो राजनीतिक डिस्कोर्स हुन्छ भने के हुन्छ भने करप्सन चाहिँ ओझेलमा पर्छ, करप्सनको इस्यु चाहिँ स्याडोमा पर्न, छायामा पर्न जान्छ। त्यसकारण राजनीतिक दलले यो चाहिँ बदला लिएको हो, केपी ओलीको चाहिँ चर्को दबावले चाहिँ अख्तियारले पठाएको, त्यो आफ्नो दृष्टिकोणबाट चाहिँ माधव नेपालको पार्टीले एकीकृत समाजवादी उठाएको त्यो आफ्नो ठाउँमा होला। तर हामीले चाहिँ एउटा प्रश्न रूपमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यी राज्यको करसँग जोडिएका विषयवस्तुमा कुनै पनि राजनीतिक लफाबाजी हुनु हुँदैन। किन भन्दाखेरि जब करप्सन यदि नेतृत्व पङ्क्तिमा छ भने त्यो पार्टीको चाहिँ हेल्थ, त्यो पार्टीमा चाहिँ शुद्धिकरण हुन सक्दैन भन्नाले त्यसमा ऊर्जा चाहिँ प्रवाह हुन सक्दैन। त्यस अर्थमा चाहिँ के छ भन्दाखेरि जब नेतृत्व पङ्क्ति एकदम सफा, स्वच्छ, सरल चाहिँ हुन्छ भन्दाखेरि अनि मात्रै त्यो राजनीतिक दलमा चाहिँ के हुन्छ भने ताजगीपन हुन्छ, त्यो राजनीतिक दलमा चाहिँ एउटा ऊर्जा हुन्छ र त्यहाँ जनता जोडिने
शङ्का आशंका भयभीत हुँदैन।
हुँदैन। त्यो देखियो
त्यसो भए एकीकृत समाजवादीका अध्यक्ष भनौँ, पूर्व प्रधानमन्त्री भनौँ, उहाँभित्र केही यो रहस्य लुकेको छ, त्यस कारण उहाँहरू सशङ्कित छन् भन्ने आधार हो, कसरी बुझ्नु?
होइन। यो चाहिँ एकीकृत समाजवादी पार्टीसँग मात्रै लिङ्क गरेर चाहिँ खगेनजी हेर्नु हुँदैन।
अरू पाटोमा पनि आउला, म तपाईँलाई सोध्छु, अहिलेको यो घटना मात्र जोड्दैछु।
भन्नाले यो हरेक राजनीतिक पार्टीको यदि नेतृत्वगणलाई कुनै किसिमको आरोप, कुनै किसिमको चाहिँ भनौँ नि कानुनी दायरामा ल्याउने चाहिँ यदि प्रयास गरिन्छ भने संस्थाबाट स्वयं राजनीतिक सिङ्गो राजनीतिक दल त्यसको पक्षमा उभिने दुष्प्रयास गरेको चाहिँ नेपालको इतिहासमा पाइन्छ।
अब यो घटनाक्रम हो चाहिँ नि पतञ्जलि जग्गाको सट्टापट्टा प्रकरण गरिएको, त्यो पनि मन्त्री परिषदको निर्णयबाट भएको घटनाक्रम।
परिषदको
लामो समय चाहिँ नि यो विषय पनि उठ्दै आएको छ। मन्त्री परिषदमा भएका निर्णयहरूलाई चाहिँ नि मुद्दा नचलाउन सकिने भन्ने सम्मका चाहिँ बहस भएका थिए पनि भए र कैयौँ चाहिँ पार्टमा चाहिँ भ्रष्टाचार 5 वर्षमा अनुसन्धान नभएपछि त्यो स्वतः चाहिँ नि खारिज हुने भन्ने सम्मका पनि काम विधेयक ल्याउन खोजेका पनि थिए सदनमा। भनेपछि पहिलोपटक चाहिँ मन्त्री परिषदमा भएको निर्णयमाथि अनुसन्धान हुन्थ्यो, यो भ्रष्टाचारको मुद्दामा चाहिँ नि मुद्दा दर्ता भएको, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
एउटा चाहिँ यसमा अलि सैद्धान्तिक कुरा चाहिँ के बुझ्नुपर्छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ के हुन्छ भने cabinet to the larger extent चाहिँ के हुन्छ भन्दाखेरि राज्यको सोभरेन्टी क्याबिनेटले एक्सर्साइज गर्छ प्रधानमन्त्रीको नेतृत्वमा। त्यो चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा भएका कुनै निर्णय क्याबिनेटबाट भएको त्यो अब्बल निर्णय हुन्छ। तर अब्बल निर्णय हुनुको मतलब यो होइन त्यो बियोन्ड क्वेसन्स, बियोन्ड इन्भेस्टिगेसन हुन्छ। यदि त्यसले पनि गलत गरेको छ भने जुडिसियरी डेमोक्रेसीमा चेक एन्ड ब्यालेन्स जुन हुन्छ नि, एक्जिक्युटिभले गरेको काम चाहिँ जुडिसियरीले चाहिँ त्यसलाई अवलोकन गर्ने, मूल्याङ्कन गर्ने, ठिक बेठिक छुट्याउने चाहिँ डेमोक्रेसीमा चाहिँ जुडिसियरीको अधिकार हुन्छ।
न्यायालय भनौँ,
त्यसकारण यो चाहिँ नौलो अभ्यास होइन, यो हुनुपर्ने नै हो।
यो हुनुपर्ने नै थियो, तर
किनकि हरेक कुरा चाहिँ कस्तो छ भन्दाखेरि क्याबिनेटमा भएका कुराहरूलाई एउटा सिस्टमबाट गएको छ। अख्तियार भनेको त कुनै बाहिरबाट आएको चाहिँ एजेन्सी होइन, यो त पार्ट अफ the system हो हाम्रो देशको। त्यसले अर्को सिस्टममा चाहिँ के गरेको छ भन्दाखेरि अहिले चाहिँ it is too early. अख्तियारलाई पनि thank गर्ने खगनजीले जुन भन्नुभयो एकदम धन्यवाद छ। म यो पक्षमा अलि तपाईँ यसलाई रिजर्भ गरौँ, केही दिनमा हेरौँ, किनकि अख्तियारबाट उठान गरिएका धेरै मुद्दाहरू सुरुवात भएको छ, तर धेरै मुद्दाहरू चाहिँ के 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 कारणले चाहिँ ओझेलमा परेको पनि हामी देखेको छौँ।
सुरुवात चाहिँ भयो।
त्यसकारण उठान गरेका कुराहरूलाई एकदम न्यायोचित रूपमा चाहिँ यसको छानबिन होस्। जुडिसियरीले कुनै इमिडिएट चाहिँ यो मुद्दाहरूमा चाहिँ लामो समयसम्म यसलाई चाहिँ फास्ट ट्र्याकबाट जुडिसियरीले लग्यो भने, किनकि यो चरित्रसँग पनि जोडिएको छ। यदि धेरै
यो त लोकतन्त्र गणतन्त्रसँग जोडिएको छ, समग्र देशको विकाससँग जोडिएको छ।
होइन गणतन्त्रसँग जोडिएको यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै व्यक्तिको गल्तीले, कुनै व्यक्तिको चाहिँ बदमासीले सिङ्गो मुलुक र सिङ्गो सिस्टमलाई चाहिँ हामी चाहिँ प्रश्न चिन्ह लगाउन चाहिँ मिल्दैन। कोही व्यक्ति गलत हुन सक्छ तर सिस्टम चाहिँ गलत हुन सक्दैन, राष्ट्र गलत हुन सक्दैन।
होइन प्रश्न
त्यसकारण कुनै एकजना व्यक्तिको व्यक्तित्वमा यदि प्रश्न चिन्ह लागेको छ भने फास्ट ट्र्याकबाट जुडिसियरीमा हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि यस्तो मुद्दाहरू चाहिँ लङ टाइम 2 वर्ष, 3 वर्ष, 4 वर्ष यदि चाहिँ ट्र्याकमा यसको डिसिजन भएन भने कुनै निष्कलङ्क व्यक्तिहरूको पनि के हुन्छ भने छविमा मानवर्धन हुन्छ। त्यो चाहिँ फेरि के हो भने प्रजातान्त्रिक अधिकारको चाहिँ विरुद्ध कुरा हो। त्यसकारण यसलाई चाहिँ अख्तियारले पनि एकदम अन टाइम जति इभिडेन्स छ अख्तियारले पनि दायर गर्दाखेरि सर्टेन इभिडेन्सको आधारमा गरेको होला, हामी आशा गरौँ। र न्यायालयले पनि यसको छिटो छिनोफानो गरेर सत्य असत्यको आधार, फ्याक्ट र फिगरको आधारमा नेपाली जनतालाई चाहिँ यसमा यो तपाईँहरूको नेपाली जनताहरूको चाहिँ यसलाई सत्यसँग चाहिँ त्यसको सापेक्षता होस्, साक्षात्कार होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
मैले अघिको सन्दर्भ तपाईँलाई किन जोडेँ भने जुन अहिले सडकमा चाहिँ आवाज बढेका छन् व्यवस्था विरुद्ध, सम्भवतः नेपाली जनता जब सुशासनको प्रतिभूति कम भएर नै र संवैधानिक निकायहरूबाट चाहिँ त्यति प्रभाव नहुन सकेपछि सम्भवतः सडकमा आन्दोलन चर्केको थियो होला भन्ने हिसाबले मात्रै मैले तपाईँलाई जोडेको कि गणतन्त्र पनि जोडेको छ, यो सुशासनको पाटो है भनेर चाहिँ जोडेको तपाईँले। त्यसो भए अर्को पाटो म यो पाटोमा पछि पनि आउँला, हामी संवाद गरौँला। अब यो मन्त्री परिषद हामीले कुरा गर्दाखेरि मन्त्री परिषदबाट निर्णय भएका थुप्रै कुरा छन्। गिरिबन्धु टी स्टेटको कुरा गर्ने हो भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा पनि भनेका छन्, उहाँमाथि न्यायालयले त भनिसक्यो, त्यसो भने अनुसन्धान गर भनेकै कुरा हो नि त गिरिबन्धु टी स्टेटमा। तर प्रधानमन्त्री के जवाब दिनुभएको थियो भने यो चाहिँ नि मन्त्री परिषदको निर्णय हो भन्ने पनि उहाँले बोल्नु भएको थियो। भने चाहिँ अब यो पार्टमा चाहिँ अख्तियार जाला कि नजाला भन्ने कुरा जानु पऱ्यो परेन? अब
अब एउटा चाहिँ के छ भन्दाखेरि त्योभन्दा पनि लौडा धमिजादेखि अब गिर्जाबाबुको त भन्नाले एउटा चाहिँ के छ भन्दाखेरि एउटा डेमोक्रेसीको एउटा चाहिँ सबभन्दा राम्रो पक्ष के छ भने तपाईँ जो प्याजको जुन हुन्छ नि त्यो लेयर्स, तपाईँ एउटा फाइल चाहिँ खोल्दाखेरि फेरि त्यो फाइलले चाहिँ अर्को फाइलसँग जोडिएको हुन्छ, त्यो फाइल पनि अर्को फाइलसँग, एक कालखण्ड चाहिँ अर्को कालखण्डसँग जोडिएको छ।
त्यो पाटोमा पनि आउँला, म त्यो सोध्छु त्यसमा पनि।
अब एकजना प्रधानमन्त्रीलाई तपाईँ कानुनभित्र चाहिँ कानुनको दायरामा राख्नुहुन्छ, योभन्दा पहिले पनि धेरै काण्डहरू, धेरै स्क्यान्डल्सहरू भएको। यो चाहिँ के हो भने प्रजातन्त्रको एउटा सबल पक्ष हो। जनतामा चेतना, जनतामा सचेतना बढ्छ र यसमा चाहिँ त मलाई लाग्छ गिर्जाबाबुदेखि हालसम्म केपी ओलीसम्मको कुनै पनि प्रधानमन्त्री चाहिँ मलाई लाग्छ फ्रेङ्कली स्पिकिङ अब किसुनजी निष्कलङ्क बन्न सकिन्छ, उहाँप्रति आदर, मनमोहन अधिकारी, त्यसपछि हेर्दाखेरि कालखण्डमा त हरेक प्राइम मिनिस्टर चाहिँ त प्रश्नको घेरामा त आएको देखिएकै छ, त्यो त प्रश्न कुरा हो। तर यो चाहिँ सबल पक्ष के हो भने एउटा चाहिँ यो अख्तियारको चाहिँ हेरौँ हामी, अख्तियारको चाहिँ अबलता, अख्तियारको प्रबलता हेरौँ,
हामीलाई विश्वास छ अख्तियारप्रति, हामीलाई पूर्ण विश्वास छ,
त्यो त चाहिँ विश्वास चाहिँ हामी मिडियाकर्मीलाई अब एकदम एकदम चाहिँ हामीले चाहिँ सत्य तथ्यको आधारमा चाहिँ कसैलाई कुनै दोष, कुनै आरोप प्रत्यारोपको भरमा होइन, कुनै आग्रह र पूर्वाग्रहको भरमा होइन, सत्य तथ्यको आधारमा यो के हो भने कसैले दया गर्ने, कसैलाई क्षमा गर्ने कुरा होइन, यो जनताको कर, जनताको सम्पत्तिसँग जोडिएको कुरा भएकोले गर्दाखेरि सत्य तथ्यको आधारमा चाहिँ यसको छिनोफानो हुनुपर्छ, त्यो मेरो बुझाइ
तर हुनुपर्छ कि पर्दैन भन्ने मात्रै हो मैले। यो प्रश्न मैले तपाईँलाई किन सोधेँ भने आज जति पनि सदनमा छन् 2046 सालपछिका प्रधानमन्त्री हुने मान्छे यिनै हुन्, 4-5 जना, 5-6 जना, कतिजना छन्, पल्टपल्ट उहाँहरू नै हुन्छन्। प्रायः जसो काण्डहरू पनि उहाँसँगै जोडेका छन्, चाहे गिरिबन्धु भनौँ, चाहे एनसेल भनौँ, चाहे सेरादरहरूको चाहिँ नि त्यो दरबार भनौँ, बालुवाटार काण्ड भनौँ, लगायतका थुप्रै ललिता तपाईँले भने त्यही बालुवाटार काण्ड लगायतका भनौँ, यो घटनाक्रम त यी पात्रहरूसँगै जोडिन्छ नि त।
हो। ललिता निवास जाउँ,
अब त्यसो सफल हुन्छ त भन्नु खोजेँ, हाम्रो न्याय प्रणाली सबै प्रणाली सफल भइदियो भने त जुन अहिले व्यवस्थामाथि चुनौती उठाएको छन्, सम्भवतः यहीँनिर प्रश्न उठेर चाहिँ चुनौती उठ्या होला नि त।
डेफिनेटली।
लोकतन्त्रले सुशासन दिन सकेन, गणतन्त्रले सुशासन दिन सकेन, आम जनता विश्वस्त हुन सकेनन्, हाम्रा नेताहरू पारदर्शी बन्न सकेनन् भनेर नै यो व्यवस्थामाथि चुनौती उठ्या होइन त। तपाईँले कसरी बुझ्नु भएको छ?
अब एउटा चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि सबभन्दा यो खास गरेर करप्सन, भ्रष्टाचार, राजनीतिक दल, एउटा धेरै पहिले मैले कहीँ पढेको के थियो भन्दाखेरि कि political parties the fountain of corruption in the nation. राजनीतिक दल के हो भने भ्रष्टाचारको चाहिँ झरना हो। त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि भ्रष्टाचार चाहिँ प्रत्याभूत हुन्छ, त्यो छरिन्छ भ्रष्टाचार। यो राजनीतिक दलले चाहिँ सङ्गठन निर्माण गर्नको लागि, चुनाव लड्नको लागि, सत्ता चाहिँ प्राप्त गर्नको लागि, सत्तालाई कायम गर्नको लागि, सत्तालाई निरन्तर गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि यो चोर बाटो अपनाउँछ कि चन्दादाता, डोनर, क्यापिटलिस्ट। यो चाहिँ परिपाटी चाहिँ समृद्ध मुलुकहरूमा पनि भएको पाइन्छ। नेपालको सन्दर्भमा हामी चाहिँ के पाउँछौँ भन्दाखेरि हामी 3-4 जना 5 जना नेताको गोलचक्करमा भनौँ नि, गोलचक्करमा चाहिँ अहिलेसम्म चाहिँ हामी फँसेको छौँ। त्यसकारण बारम्बार सडकबाट चाहिँ उठेका कुराहरू चाहिँ के हो भन्दाखेरि भनौँ नि, climate change, monsoon change, season change, everything is changed, but what remains unchanged is the face of the politician of this country.
हाम्रो देशको राजनेताको अनुहार चाहिँ फेरिँदैन, त्यही अनुहार एकदम टायर्ड, थकित भनौँ नि, भन्नाले उमेर छैन, ऊर्जा छैन। तर यो एउटा टोल्स्टोय, लियो टोल्स्टोय चाहिँ प्रसिद्ध तपाईँ हामीले पढेको हो। त्यसमा चाहिँ लियो टोल्स्टोयको एउटा पात्र छ कुनै उपन्यासमा, सायद वार एन्ड पिसमा छ। त्यसमा चाहिँ एउटा पात्र चाहिँ के छ भने खगेनजी, पक्षघात भएको छ, प्यारालाइसिस भएको छ, शरीर चाहिँ जीर्ण अवस्थामा छ, त्यसको पीडा छ पक्षमा, तर खाटमा सुतेको बेला चाहिँ के छ भने त्यो खाटको मोह चाहिँ, खाटको मोहबाट चाहिँ मुक्त भएको छैन।
पदलिप्सा भनौँ,
त्यसकारण अहिलेको चाहिँ हाम्रो राजनीतिक अवस्था चाहिँ के छ भन्दाखेरि देश चाहिँ भनौँ नि आर्थिक दिवालियापनको सङ्घारमा रहेको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू कामको खोजीमा गएका छन्, उद्योग धन्दा बन्द भएको छ भन्नाले देशको यो अवस्थामा छ। तर राजनेताहरूको, नेताहरूको, नेतृत्वहरूको जुन मोह छ त्यो कस्तो छ भने लियो टोल्स्टोयका पात्र जसलाई पक्षघात भएको छ, शरीरमा पीडा छ, वेदना छ, तर त्यो खाटमा जुन सुतिरहेको छ त्यो खाटप्रतिको मोह गएको छैन। भन्नाले यो सर्टेन वेमा यसको चाहिँ आउटलेट के हो, यसको सोल्युसन के हो भने प्रत्येक राजनीतिक दल, जिम्मेवार राजनीतिक दलले दुईटा चिज गर्नुपर्छ। दुईटा शब्द, अङ्ग्रेजी शब्द मैले प्रयोग गर्छु यहाँ, एउटा इन्ट्रोस्पेक्सन। इन्ट्रोस्पेक्सन भन्नाले के, आत्मनिरीक्षण गर्नुपर्छ, र अर्को कुरा रेट्रोस्पेक्सन भन्नाले विगतमा भएका घटनाहरूलाई चाहिँ एउटा सूक्ष्म मूल्याङ्कन गरेर दुईटा चस्मा, इन्ट्रोस्पेक्सन्स र रेट्रोस्पेक्सन, दुईटा चस्मा, दुईटा सिसाबाट चाहिँ राजनीतिक दलले आफूलाई चाहिँ मूल्याङ्कन गरेर देशलाई परिवर्तन गर्ने, देशलाई विकास र प्रगतिको मार्गमा लग्ने चाहिँ नयाँ नेतृत्वको खोजी गर्नुपर्छ।
आत्मसमीक्षा, विगतका घटनाक्रम।
त्यो नै अहिलेको समयको माग हो। र तपाईँले बहुत साङ्केतिक ढङ्गले जुन अहिले सडक आन्दोलनको कुरा गर्नुभयो भने एकजना राजनीतिक समाजवादी राजनीतिज्ञ डाक्टर राम मनोहर लोहिया नेपालसँग जोडिएको छ, कुनै दिन कुरा गरौँला त्यो विषयमा छुट्टै। डाक्टर राम बीपी कोइरालाको अनन्य मित्र हुनुहुन्थ्यो, नेपालको राजनीतिक आन्दोलनमा उहाँको चाहिँ योगदान पनि रहेको छ एक कालखण्डमा। उहाँले एक ठाउँमा लेख्नुभएको छ, जिउँदो मानिसले 5 वर्ष प्रतीक्षा गर्न सक्दैन। हिन्दीमा भन्छ जिन्दा कम 5 वर्ष वेट नै कर्ता। भन्नाले के भन्दाखेरि हामीले म्यान्डेट दिएर नेतालाई 5 वर्षको लागि पठाएको छौँ पार्लियामेन्टमा, तर बदमासी गर्यो भने बिचमा त्यो बदमासी गरेपछि त्यो अन्याय चाहिँ प्रजातन्त्रमा सहन हुँदैन। सडकबाट होस्, विरोधबाट होस्, यो डेमोक्रेटिक राइट हो, प्रेसबाट होस्, विभिन्न जुन माध्यमहरू छ त्यो शान्तिपूर्ण ढङ्गले सरकारले गरेका बदमासीहरूकोलाई चाहिँ हामी चाहिँ सरकारलाई सावधान गर्नुपर्छ। र सडक आन्दोलन चाहिँ कस्तो हुँदो रहेछ भने अब यसलाई पोजिटिभ नेगेटिभ, अब हेर्नुहोस् बङ्गलादेशमा हेर्नुहोस्, सडक आन्दोलनबाट नै प्रधानमन्त्रीले त्यहाँबाट भाग्नु पर्यो भन्नाले त्यहाँ कुनै भन्नाले ब्यालेटबाट चाहिँ भएन, बुलेटबाट जनताको प्रोटेस्ट भएपछि चाहिँ त्यहाँ चाहिँ नेतालाई भाग्नु पर्यो। त्यसको कारणहरू बेग्लै होला, बेग्लै छन्, त्यसमा नजाउँ। मैले भन्न के खोजिरहेको छु भन्दाखेरि सडक चाहिँ के हो भन्दाखेरि प्रजातन्त्रमा शक्तिको चाहिँ शक्ति प्रदर्शनको एउटा ठुलो माध्यम हो, त्यसलाई चाहिँ हामी आदर गर्नुपर्छ। हामीले जुन भन्छौँ नि यो भाडामा ल्याएको, यो कसैबाट पेलिएको, यताउति होइन, त्यो 99.9% त नेपाली जनताहरू छन्, स्वस्थ मान्छे छन्, सोचेका छन्, भोटर हुन्, देशको हरेक अर्ग्यानमा भाग लिएका मान्छे छन्। त्यसकारण चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रजातन्त्रको चाहिँ सन्देश के हो भने जिउँदो मान्छे 5 वर्षसम्म प्रतीक्षा गर्न सक्दैन।
तपाईँले यो सन्दर्भ जोडिहाल्नुभयो, थोरै चाहिँ नि वर्तमान गृहमन्त्रीको पनि सन्देश त्यसमा जोडिहालौँ। तपाईँले त्यो पारदर्शिता, त्यो धैर्यता 5 वर्षको भनेको थिएँ, तपाईँले जोड्दै गर्दाखेरि सारा संसद ठप्प छ अहिले। उनले नै नियुक्त गर्नुभयो, अर्थात् नियुक्ति भन्दा पनि आफ्नो मन्त्रालयमा ल्याएका व्यक्ति सहसचिवमाथि मानव बेचबिखन, त्यो पनि सामान्य घटना होइन। अहिले कुवेतको एउटा चाहिँ नतिजा आएको छ, सार्वजनिक भएको छ, झन्डै 50,000 मान्छे भन्दा पनि महिलाहरू चाहिँ त्यहाँ छन् भन्ने आएको छ। कति हो त्यो फरक पार्ट होला, त्यो राज्यले अनुसन्धान गरोस्। कुवेतमा त महिलाहरू चाहिँ नि प्रवेश निषेध छ, तर यस्तै भिजिट भिसामा चाहिँ प्रकरणमा चाहिँ कैयौँ महिलाहरू त्यहाँ पुगेका छन्। त्यो पनि राज्यकै संयन्त्र भनौँ न, अब त मन्त्रालयबाट त्यस्तो हुँदो रहेछ भन्ने प्रश्न बाहिर उठिसकेपछि यस्तो जघन्य जन्य घटना जोडिएको छ। सहसचिवमाथि अनुसन्धान हुँदैछ, उहाँलाई पनि तपाईँ पनि राजीनामा दिनुहोस् नैतिकता हिसाबले, किनकि प्रहरी त उहाँको नेतृत्वमा छ भन्दाखेरि बरु सब बन्द छ, संसद बन्द छ, सदन समितिहरूमा पनि यही बहस छ। जेसुकै होस्, नेताहरू के भन्दैछन्, गृहमन्त्रीमाथि अनुसन्धान पनि हुँदैन, राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन। तपाईँ भन्ने पक्षमा त नेपालका राजनीतिक नेताहरू छन् त भन्नु खोजेको त्यो देखिन्छ त?
अब एउटा सबभन्दा एउटा पक्ष के छ भन्दाखेरि यो गम्भीर प्रश्न हो। अब गृहमन्त्री भन्नाले अहिलेको यो क्याबिनेट सिस्टममा, पार्लियामेन्ट्री डेमोक्रेसीमा के छ भने हरेक इन्भेस्टिगेसनको मुखिया चाहिँ, हरेक विङको चाहिँ सेक्युरिटीको चाहिँ इन्चार्ज चाहिँ के हुन्छ भन्दाखेरि गृह प्रशासन नै हुन्छ।
गृह प्रशासन
अब यसमा यसलाई दुई पाटोबाट हेरौँ। एउटा त के छ भन्दाखेरि यो हाम्रो सिस्टम नै भनेको छ कसैले काखा कसैले पाखा भन्नाले ब्युरोक्रेट्सलाई पनि चाहिँ के हुन्छ भने ब्युरोक्रेट्सदेखि पुलिसलाई त्यसको प्लेसमेन्टमा, त्यसको सरुवामा, त्यसको बढुवामा, त्यसलाई चाहिँ हुक गर्न, त्यसलाई पुल गर्नको लागि चाहिँ राजनीतिक दलले पूर्वाग्रही आँखाले चाहिँ ब्युरोक्रेटसँग चाहिँ व्यवहार गरेको हामी पाउँछौँ। त्यो ब्युरोक्रेट कहिलेकाहीँ के हुन्छ भने शक्तिशाली हुन्छ, कहिलेकाहीँ कमजोर हुन्छ। उसले पनि के गर्छ भन्दाखेरि राजनेतालाई कुनै बेलामा धमिलो पानीमा चाहिँ उसले पनि माछा मार्न खोज्छ। यो मानवीय स्वभाव हो। त्यसकारण अब यस्तो कुरामा चाहिँ एउटा त कुरा के छ भने गृहमन्त्रीमा जुन आरोप लागेको छ त्यो आरोप चाहिँ के छ भने जग जाहेर भइसकेको छ। त्यो आरोप सत्य तथ्यको आधारमा त्यसको इन्भेस्टिगेसन गरेर चाहिँ जनता चाहिँ के गर्नु पर्छ, जनतालाई चाहिँ त्यो कुरालाई, यो कुरालाई चाहिँ सार्वजनिक गर्नुपर्छ, जनताले बुझ्नुपर्छ, जनतालाई चाहिँ सूचनाको अधिकारभित्र त्यो जानकारी गराउनुपर्छ। त्यसको लागि गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने जुन अहिलेको भनौँ नि पोलिटिकल
तपाईँलाई सोधेँ मैले, दिनुपर्छ पर्दैन उहाँले?
त्यो चाहिँ के छ भन्दाखेरि मेरो आफ्नो बुझाइमा चाहिँ के छ भन्दाखेरि नेपालको सिस्टममा चाहिँ के छ भने प्रत्येक मन्त्री प्रत्येक घटनामा यो प्रेसमा हेर्दाखेरि पढ्दाखेरि आरोपित र त्यसले प्रत्यारोप पनि गर्छ। तर अहिलेको अवस्थामा चाहिँ यो होम मिनिस्टर्सले यो मार्ग चाहिँ प्रशस्त गरिदिनुपर्छ।
गर्नु सक्नु पर्छ, किन सदन बन्द भएको छ, देशमा बहस यही छ।
सदन बन्द भएको छ, तर कुनै पनि राजनीतिक पार्टीको लागि चाहिँ व्यक्ति महत्त्वपूर्ण होइन नि। नेपाली कङ्ग्रेसमा त 101 क्याडर छन्, 100
अर्को पाटो नैतिकवानको लागि त पद त ठुलो कुरा हुँदैन होला,
होइन। त्यो पदलाई त्याग गरेपछि, सत्तालाई त्याग गरेपछि त मान्छे सशक्त हुन्छ, बलियो हुन्छ
उहाँको कारणले गर्दा सदन बन्द छ।
होइन। यो चाहिँ के हो भने यो चाहिँ गृहमन्त्री भन्दा पनि यो दायित्व चाहिँ नेपाली कङ्ग्रेसभित्र छ। यो नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो साख, नेपाली कङ्ग्रेसको जुन इतिहास छ, बीपी कोइरालाको पार्टी हो, गणेश मान्जीको पार्टी हो, किसुनजीको पार्टी हो, सुवर्ण शमशेरको पार्टी हो, सुर्जाबाबुको पार्टी हो, नेपाली कङ्ग्रेस भनेको भन्नाले हरेक आन्दोलनको नेतृत्व गरेको पार्टी हो। ती पार्टीको चाहिँ छवि चाहिँ जनताको नजरमा चाहिँ धुमिलो हुनु हुँदैन, धमिलो हुनु हुँदैन। त्यो नेपाली कङ्ग्रेस यो चाहिँ गृहमन्त्रीमा होइन, यो चाहिँ सिङ्गो नेपाली कङ्ग्रेस चाहिँ अहिले चाहिँ के भएको छ भन्दाखेरि नेपाली कङ्ग्रेसलाई विचार गर्नुपर्छ।
त्यसो भए तपाईँले जोडिहाल्नुभयो, माधव कुमारको पार्टीको पनि चाहिँ यहीँनिर आशंका हो, आफ्ना नेताहरूलाई बचाउने। आम जनता पनि के छ भने हरेक संस्थाहरू निकायहरूमा चाहिँ नि राजनीतिक नियुक्ति हुन्छ, त्यसको प्रभाव छ भने नेताहरू पनि बोल्छन्, जनता पनि त्यो भरम त छन्, या भरम हो यो सत्य हो, उहाँहरूलाई थाहा होला। मैले जे कुरा उठिरहेको छ त्यो कुरा तपाईँलाई सोध्दैछु। त्यस कारणले गर्दाखेरि माधव कुमार नेपालको आशंका म माथि चाहिँ नि खनिनुको कारण चाहिँ प्रधानमन्त्री हुन् कि भन्ने स्वाभाविक लाग्छ, कसरी बुझ्ने? किनकि अहिले जुन चाहिँ तपाईँ जोडिहाल्नुभयो गृहमन्त्रीलाई चाहिँ राजीनामा दिनु भन्ने ठुलो कुरा केही पनि थिएन। अझ थोरै प्रश्न पारौँ, बरु उहाँले रातारात के गर्नुभयो भने अख्तियारमा भएका चाहिँ आइजिपी हुनुहुन्थ्यो, रातारात चाहिँ गृह प्रशासनले चाहिँ नि फेरि चाहिँ नि बोलाउनु अथवा सर्व गर्नु, फेरि चाहिँ नि अख्तियारले भनिसकेपछि यो त मेरो रोहर बिना चाहिँ नि सर्व गर्न सकिँदैन भनेपछि त्यहाँ पनि चाहिँ नि गृह प्रशासन चुक्नु, एकातिर चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ नि गृह प्रशासनलाई जोगाए जस्तो पनि गर्नु, संसद ठप्प हुनु, यता एकीकृत समाजवादीले चाहिँ नि आशंका के गर्नु भने ममाथि भएको निर्णय चाहिँ नि यो अहिलेको वर्तमान सरकारले गर्नु खोज्या हो कि प्रधानमन्त्री केपी शर्माले गर्ने गरे हो कि उहाँको निर्देशमा भाव हो कि भनेर चाहिँ नि समाजवादीका नेताहरूले चाहिँ आशंका गर्नु, यो दुवै घटनालाई कसरी हेर्ने त तपाईँले बुझ्दाखेरि?
यसलाई चाहिँ यो के छ भन्दाखेरि यो गृह मन्त्रालयको जुन स्ट्रक्चर छ नि, त्यसको संरचना जुन छ नि हाम्रो देशमा, मैले तपाईँको माध्यमबाट निवेदन गरेँ, हरेक इन्भेस्टिगेसन्सको चाहिँ कस्टोडियन्स चाहिँ गृहमन्त्री हुँदो रहेछ।
हाम्रो देशमा हरेक त्यो ऊबाट। त्यस हिसाबले एउटा शाश्वत सिद्धान्त चाहिँ के हो भने तपाईँ एउटा सत्यलाई लुकाउनको लागि 10वटा चाहिँ तपाईँलाई झुठो कुरा चाहिँ त्यहाँबाट ल्याउनुपर्छ। अब एउटा सिस्टममा एउटा डिआइजीलाई जुन यो प्रेसमा पढ्न पाइयो, एउटा डिआइजीलाई हटाएर त्यो कुनै किसिमको इभिडेन्सलाई चाहिँ एलिमिनेट गर्न दुष्प्रयास गरियो भने क्षेत्राधिकार पनि होइन।
फेरि क्षेत्राधिकार पनि छैन। फेरि
यस्तो अवस्थामा चाहिँ एउटा उहाँ जस्तो मान्छेले एउटा प्रजातन्त्रको लागि लडेको मान्छे हो नि उहाँ त, उहाँ भनेको मामुली मान्छे होइन। त्यस अवस्थामा चाहिँ यो अहिले चाहिँ जुन प्रश्नहरू उहाँ त हुन त सार्वजनिक रूपमा धेरै चाहिँ कमिटमेन्ट पनि गर्नुभएको छ गृहमन्त्रीले, यदि मेरो कुनै पनि दोषी प्रमाणित भएको खण्डमा म सार्वजनिक जीवनबाट, राजनीतिक जीवनबाट चाहिँ सन्यास लिने चाहिँ छु भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यो आफ्नो ठाउँमा छ।
त्यति भन्ने व्यक्तिले चाहिँ नि राजीनामा दिन के गाह्रो भइरहेछ त्यसो भए?
त्यही त सबभन्दा महत्त्वपूर्ण चाहिँ
विगतमा उहाँ नै हो तत्कालीन चाहिँ गृहमन्त्री रवि लामिछानेलाई तपाईँमाथि प्रश्न उठ्यो है, तपाईँले राजीनामा दिनुपर्छ भन्ने मान्छे पनि त उहाँ नै सांसद हो नि त हिजोको।
त्यो चाहिँ के छ भन्दाखेरि यो अहिलेको अवस्थामा जुन हरेक अब माधव नेपालजीको केस तपाईँ हेर्नुहोस्, सापकोटाजीको केस हेर्नुहोस्, त्यसपछि लेखकजीको केस हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि यो पावर सेन्टर हो। महत्त्वपूर्ण चाहिँ मान्छेहरू चाहिँ महत्त्वपूर्ण चाहिँ शक्तिलाई अभ्यास गर्ने चाहिँ महत्व भनौँ न एक हिसाबले मूर्धन्य व्यक्तित्वहरू नै हुनुहुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा राजनीतिक दलले चाहिँ सोच्नुपर्ने आवश्यकता के छ भन्दाखेरि व्यक्तिको चाहिँ कुकृत्य, व्यक्तिको बदमासीले के हुन्छ भने पुरै राजनीतिक दल चाहिँ पनि प्रश्नको चाहिँ घेरामा आउँछ। त्यसकारण राजनीतिक दलहरूले दललाई शुद्धिकरण गर्नको लागि, कार्यकर्तामा एउटा नयाँ चाहिँ जोस जागर प्रवाह गर्नको लागि यी शङ्का उपशङ्का र भनौँ नि आरोपित भएका नेताहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सत्य तथ्यको आधारमा चाहिँ उनीहरूलाई चाहिँ सफाई दिने, उनीहरूलाई क्लियरेन्स दिने र उनीहरूलाई यदि बदमासी गरेको छ भने दण्डित गर्ने चाहिँ काममा चाहिँ राजनीतिक दलको त्यो सङ्गठनले चाहिँ कहीँ न कहीँ भूमिका खेल्नुपर्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि जनकल्याण पनि हुन्छ। र मलाई सबभन्दा चिन्ता लागेको व्यक्तिहरूभन्दा पनि यदि हरेक राजनीतिक दलको नेताहरू यसरी प्रश्नको घेरामा आउँछ भने साधारण जनतालाई राजनीतिक दलप्रति चाहिँ विश्वास उठ्छ। राजनीतिक दलप्रति विश्वास उठ्नुको मतलब प्रजातन्त्र चाहिँ कमजोर हुनु हो। प्रजातन्त्र कमजोर हुनुको मतलब के हो भने प्रजातन्त्र कमजोर हुन बित्तिकै चाहिँ के हुन्छ भने एकछिन इमेजिन गर्नुहोस्, हामी डेमोक्रेसीमा बाँचेका मान्छे लेबनानमा, सिरियामा या जहाँ प्रजातन्त्र चाहिँ भनौँ नि बन्दीकृत भएको छ, बन्दीमा छ, त्यहाँका जनताहरू त्यहाँको वुमेन्स राइट हेर्नुहोस्, ह्युमन राइट हेर्नुहोस्, राइट टु एजुकेसन हेर्नुहोस्, बहुतै गाह्रो छ नि।
कमजोर छ,
हामी त प्रजातन्त्रको चाहिँ हावामा भनौँ नि यही राजनीतिक दलले जुन त्याग र बलिदान गरेको छ त्यसको आधारमा तपाईँ र म अहिले मन्त्रीको बारेमा, प्रधानमन्त्रीको बारेमा संवाद गर्न पाएको छु। यो त प्रजातन्त्रले प्रदान गरेको मौका हो नि, यसको धन्यवादका पात्र चाहिँ राजनीतिक दलहरू हो। त्यसकारण राजनीतिक दलहरू चाहिँ कलङ्कित हुनु हुँदैन। राजनीतिक दलको नेतृत्वहरू चाहिँ 10वटा औँला जोडेर सादर नमस्कारका पात्रहरू हुन्। यिनीहरू चाहिँ यो झिना मसिना, गाडी घोडा, सुरा सुन्दरी, प्लेन भन्नाले यी भौतिक कुराहरूमा चाहिँ यिनीहरूको व्यक्तित्व चाहिँ जोडिनु हुँदैन भन्ने चाहिँ डेफिनेटली।
पारदर्शी हुनुपर्छ। यो पार्टमा अन्तिम प्रश्न हो यो। फेरि हामी चाहिँ माओवादीको पार्टमा प्रवेश गर्छौँ।
हजुर।
अघि पनि भन्ने त्यसमा हामीले प्रश्न उठाइसक्यौँ। जुन एकीकृत समाजवादीले आशंका गरेको छ र यता गृहमन्त्रीको बचाउ जस्तो, त्यो त सर्वस्व देखिन्छ। नैतिवान व्यक्तिलाई चाहिँ पद ठुलो कुरा हुनै सक्दैन, किनकि कैयौँ अन्य देशमा परिवारका सदस्यमाथि पनि काहीँ आक्षेप लागिहाल्यो भने पदमा भएका मान्छेहरूले चाहिँ राजीनामा दिन सक्छन्। आफूलाई त परो कुरा हो, परिवारका सदस्यमाथि लागेको आरोप पनि लागिहाल्यो भने आफू पनि पदबाट भएको चाहिँ ठाउँबाट चाहिँ छोडिदिन्छन् भने त्यो अभ्यास हुन्छ। यता गृहमन्त्रीको बचाउ जस्तो, अर्कोपट्ट चाहिँ अर्कोतिर हेर्दाखेरि चाहिँ नि समाजवादीको आशंका यो प्रधानमन्त्रीकै चाहिँ निर्देशनमा भएको भने स्वाभाविक पाटो लिन सकिन्छ कि यो समाजवादीको चाहिँ नि कायरता भनेर कसरी बुझ्ने?
अब एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भने एकीकृत समाजवादी पार्टीका कार्यकर्ताहरू, नेतृत्वगणहरू, यिनीहरू भनौँ नि नेतृत्व पङ्क्तिहरू एक कालखण्डमा त एमाले या माधव नेपाल भन्नुहोस् या केपी ओली भन्नुहोस्, यी सबसँगै त्यसमा पनि माधव नेपाल त एउटा लामो खण्डसम्म पार्टीको नेतृत्व हाँकेको मान्छे हो। एकीकृत समाजवादी पार्टीका नेतृत्वगणहरू पनि ती नेतृत्व मण्डलीसँग जोडिएको हो भन्नाले सर्पको पुच्छर सर्पले हेर्छ भन्नाले यिनी यो यसलाई चाहिँ राजनीतिक अब यसमा चाहिँ एउटा शङ्का चाहिँ के छ भन्दाखेरि केही हदसम्म जस्तो के हुन्छ भने युद्ध लड्दाखेरि अहिले त एक हिसाबले त माधव कुमार नेपालले चाहिँ विद्रोह गरेर एमाले चाहिँ गलत छ, एमालेमा यस्तो भयो भनेर एउटा सर्टेन भनौँ नि केही मुद्दालाई राखेर चाहिँ पार्टी अलग गरेर चाहिँ चुनावमा जानुभएको हो। त्यो आधारमा चाहिँ आग्रह पूर्वाग्रह होला। तर मौलिक प्रश्न चाहिँ यहाँ के छ भन्दाखेरि मैले तपाईँको माध्यमबाट चाहिँ निवेदन के गरेँ भन्दाखेरि व्यक्ति चाहिँ महत्त्वपूर्ण कुरा होइन। एकीकृत समाजवादीलाई यो शङ्का छ कि वास्तवमा यो हाम्रो पार्टी सिद्ध्याउनको लागि नै अख्तियारको माध्यमबाट चाहिँ एउटा भनौँ नि ब्रह्मास्त्र चलाएको, ब्रह्मास्त्र चलाउनु भनेको माधव कुमार नेपाललाई सिद्ध्याइसकेपछि त समाजवादी पार्टी सिद्धियो भनेर त जनताले एउटा हामी तपाईँ जस्तो ग्रासरुटका जनताहरू चाहिँ बुझ्छौँ कि अब सेनापति गएपछि त युद्ध हारियो भन्नाले त्यहाँ त त्यो किसिमको वातावरण चाहिँ निर्माण हुन्छ।
गरिया हो कि?
त्यो कुरा चाहिँ केही हदसम्म समाजवादी पार्टीमा चाहिँ त्यो कुराको भावनात्मक रूपमा त त्यो होला जनता र कार्यकर्तामा के
तर सुशासनको लागि अनुसन्धान चाहिँ हुनुपर्छ, हाम्रो यति मात्र अनुरोध, जोसुकै होस्
एकदम हाम्रो माग चाहिँ के हो भन्दाखेरि जो सुकै होस् व्यक्ति महत्त्वपूर्ण होइन सुशासनको लागि।
सुशासन,
र यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा तपाईँको माध्यमबाट चाहिँ म के निवेदन गर्न चाहँ भन्दाखेरि अग्नि परीक्षा दिइसकेपछि पवित्रता झन् बढ्छ। हुनसक्छ जुडिसियरीले
व्यक्तित्व झन् बलियो हुन्छ भनौँ,
क्लियरेन्स दिइहाल्यो, माधव कुमार नेपाल भूतपूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँप्रति लगाएका सम्पूर्ण पूर्वाग्रहहरू आरोप प्रत्यारोपहरू चाहिँ के छ भने त्यसले चाहिँ गलत रहेछ।
गलत रहेछन्,
त्यसबाट चाहिँ के हुन्छ भने उहाँको व्यक्तित्व चाहिँ एकदमै जनबलियो हुन्छ।
झन् बलियो, झन् जाङ्गिन्छ।
एमालेको कार्य पङ्क्तिमा पनि उहाँप्रति जुन हेर्ने दृष्टिकोण छ त्यो परिवर्तन हुन सक्छ, किनकि सिङ्गो पार्टीले ढाक्ने एक कालखण्डमा त उहाँ नै हो, उहाँ सहज रूपमा लिनु।
यसलाई सहज रूपमा लिनु पर्यो। अब अर्को पाटोमा प्रश्न उठाउँ त्यसो भए, माओवादीका अग्निप्रसाद सापकोटा पूर्व सभामुख मन्त्री पनि पटक पटक भइसक्नु भएको छ, नेपालको उच्च पदसम्म चाहिँ उहाँ पुगिसक्नु भएको छ। उहाँमाथि द्वन्द्वकालमा लागेको चाहिँ घटनाक्रम हो यो। अन्त द्वन्द्वकालका पीडितहरू अहिले पनि न्याय माग्दै चाहिँ रोइरहेका छन् पटक पटक चाहिँ। अझ चाहिँ नि एउटा परिवार त चाहिँ नि पीडित परिवारले चाहिँ नि लास नै जलाउन सकिरहेको अवस्था छैन। नन्दमायाको परिवारले लामो समयदेखि उहाँहरूको चाहिँ अहिले पनि त्यो परिवार रोइरहेकै छ, कहिले उहाँहरूले न्याय पाउनुहुन्छ त्यो अर्को पाटो।
अधिकारीजीको त लामो समयसम्म त्यो त वास्तवमा
युद्ध विपरीत भएका घटनामा चाहिँ नि सम्भवतः मुद्दा परेको होला, यो आफ्नो रिसिभी होला अथवा अर्को पाटो होला। पूर्णिमायाले चाहिँ नि हालेको मुद्दा उहाँका श्रीमानलाई अपहरण गरेपछि अर्जुन लामाको अपहरण भएपछि यो घटनाक्रम चाहिँ नि अहिले न्यायालयले पूर्व सभामुख माओवादी केन्द्रका चाहिँ नि प्रवक्ता अग्नि सापकोटामाथि अनुसन्धान गर्नको लागि आदेश दिएको छ।
लामा।
यो घटनाक्रमलाई हामीले ठिकै मान्नुपर्छ कि सत्य निरूपणमा जानु पर्थ्यो भनेर माओवादी केन्द्रले भनेको छ, नत्र शान्ति प्रक्रियामा चाहिँ नि यसले चाहिँ नि खलल पुर्याउँछ भनेर आक्षेप लागेको छ। शान्ति प्रक्रिया पनि नटुङ्गिने अनि पीडित परिवार चाहिँ पीडित नै भइराख्नुपर्ने, त्यसमा न्यायालयले चाहिँ चालेको कदम ठिकै मान्न सकिन्छ कि माओवादी केन्द्रले भने जस्तै शान्ति सम्झौता भङ्ग हुन्छ भनेर प्रश्न उठाएको कुरालाई हामीले न्यायसिद्ध मान्नुपर्छ? कसरी बुझ्ने?
अब एउटा चाहिँ तपाईँको माध्यमबाट मैले के आग्रह गर्न चाहन्छु भन्दाखेरि कुनै पनि राष्ट्रमा परिवर्तन हुँदाखेरि एउटा चाहिँ के हुन्छ भने कुनै पनि आन्दोलन कुनै पनि क्रान्ति चाहिँ के हो भने नदी जस्तो हुन्छ खगेनजी। नदीमा चाहिँ के हुन्छ भने फोहोर पनि जान्छ, पवित्र चिज पनि जान्छ, साधु पनि त्यहाँ नुहाउँछ, बदमास पनि जान्छ। भन्नाले यो जसलाई तपाईँ जनयुद्ध भन्नुहोस् या जनविद्रोह भन्नुहोस्, भाषा जे प्रयोग गरे तापनि यी घटनाहरू प्रत्येक घटनालाई तपाईँ खोतलेर प्रत्येकलाई चाहिँ तपाईँ जुडिसियरी कहाँ पुगाएर र प्रत्येक नेतृत्वगणलाई चाहिँ भनौँ अदालत न्यायको कटघरामा चाहिँ उभ्याएर गर्नुहुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो हिजो घटेका घटनाहरू चाहिँ के छ भन्दा धेरै निर्मम, एकदम निर्मम हत्याहरू पनि भएका छन्।
जो युद्ध विपरीत थिए,
भन्नाले युद्धको नियम भन्नाले अब युद्धको नियम के हो? युद्धको नियम बहुत गहन कुरा छ। यो चाहिँ हामीले बहस गरेर चाहिँ यसलाई डिबेट गर्नु। युद्ध चल्दाखेरि युद्धको हुइम हुँदो रहेछ।
भन्नाले युद्ध लड्दाखेरि चाहिँ जित हार दण्ड मृत्युको आधारमा चाहिँ गरिएको हुन्छ।
तर त्यहाँ पनि त सुशासन पनि छ नि, त्यहाँ पनि
म त्यही तपाईँकै कुरामा आउँछु। त्यसकारण यदि हरेक यो कहिलेकाहीँ के हुन्छ भने व्यक्तिसँग पनि जोडिएका मुद्दाहरूलाई चाहिँ के गरेको छ भने मेन युद्धसँग चाहिँ विद्रोहसँग जोडेर चाहिँ के हुन्छ भने न्यायलाई अपहरित गर्ने चाहिँ चेष्टा गरिएको हुन्छ। त्यो गर्न दिनु हुँदैन। यदि यो त्यो घटना जुन छ त्यो पीडित परिवारको चाहिँ न्यायालयले त्यसको चाहिँ पीडा चाहिँ सुन्नुपर्छ र त्यो पीडा सुनेर चाहिँ त्यसको चाहिँ न्यायोचित निर्णय चाहिँ न्यायालयले चाहिँ दिनुपर्छ, त्यो युद्ध विपरीत छ भने।
दिन सक्छ यदि युद्ध विपरीत छ भने।
तर एउटा कुरा हामीले फेरि चाहिँ के तपाईँको माध्यमबाट के आग्रह गर्न चाहन्छु भने केही हदसम्म हामी पोजिटिभ थिङ्किङ गर्दाखेरि अहिलेको चाहिँ विश्व राजनीतिलाई हेर्नुहुन्छ, अब जस्तो तपाईँ रुस युक्रेनलाई हेर्नुहुन्छ, मध्य एसियाको हमास हुतीको विद्रोह हेर्नुहुन्छ, गाजाको अवस्था हेर्नुहुन्छ, या केही हदसम्म तपाईँको पाकिस्तान भारतको त्रासदी हेर्नुहुन्छ, ताइवानको समस्या हेर्नुहुन्छ, ती अवस्थामा हाम्रो भू राजनीतिक अवस्थाले गर्दा हामी कमै खाए पनि, भोकै रहे पनि, काम नपाए तापनि we live in a very peaceful way.
उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ भन्नु खोज्छ, माओवादीलाई पनि धन्यवाद दिनुपर्छ।
त्यो त्यसको लागि म के भने तपाईँको माध्यमबाट के भने यो जनयुद्ध चाहिँ हाँक्दाखेरि चाहिँ के हुन्छ भने जस्तो बाघमा सवार भएका सवारी हुन्छ, प्रचण्डजीको त एक टाइममा त त्यस्तै अवस्था थियो, बाघमा चढेको अवस्था थियो, ओर्लिँदाखेरि त्यो बाघले खाइदिने, जनयुद्धले नै प्रचण्डजीलाई सिध्याइदिने। तर उहाँ चाहिँ बहुत सुझबुझका साथ चुनावमा जानुभयो, पोलिटिकल मिनिस्ट्रीमा भाग लिनुभयो, एक टाइममा त लार्जेस्ट पार्टीको रूपमा इमर्ज हुनुभयो, पटक पटक प्रधानमन्त्री हुनुभयो, हरेक खेल एमाले काङ्ग्रेससँग दुइटैसँग खेल्नुभयो, शक्ति सङ्ग्राममा र
अहिले पनि त्यही बाटोमा हुनुहुन्छ उहाँ, अहिले पनि।
शक्ति सन्तुलनमा चाहिँ उहाँ अब्बल खेलाडी हो। त्यो हिसाबले चाहिँ के छ भन्दाखेरि फेरि भन्नाले अब पुरानो विस्मृतिलाई चाहिँ त्यसलाई ताजगीपन दिएर फेरि देशलाई चाहिँ पुरानो बाटोमा चाहिँ हामीले डोर्याउनु हुँदैन। सकभर निकास दिने र पुरानो कुरालाई एउटा अनुभवमा लिएर अहिले चाहिँ वास्तवमा तपाईँले जुन प्रश्नहरू उठाउनु भएको छ अहिले चाहिँ यी प्रश्नहरू उठाउने हाम्रो
तर पीडितले पनि त न्याय पाउनु पर्ला नि त भन्नु खोजेँ, पीडितले पनि जो चाहिँ यो द्वन्द्वसँग कुनै चाहिँ सम्बन्धै छैन,
पीडितले मैले तपाईँको माध्यममा त्यो द्वन्द्व यो चाहिँ त्यही मैले भने त्यो
न चाहिँ सत्ता पक्ष हो न माओवादी पक्ष हो।
यो घटनालाई चाहिँ प्रत्येक घटनाले हत्यालाई, अपहरणलाई त्यसलाई चाहिँ युद्धसँग जोडेर र अपराधीलाई चाहिँ जोगाउने चाहिँ काम हुनु हुँदैन।
अब यसैमा मैले अर्को पाटो के जोडेँ भने माओवादीकै नेताहरू चाहिँ बोलेको संवाद, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ लक्षित गरेर बोलेको संवाद थियो, जसले यो बोल्न सक्छ आफूलाई आइपरेको चाहिँ घटनाक्रमलाई त स्वाभाविक रूपले लिनु पर्ला नि त। जब 20 वर्षमा चाहिँ न्याय दिनु सक्दैन पटक पटक सत्तामा गएर भने पनि न्यायालयले त्यो कदम चाल्न ठिकै छ कि भने उहाँले चाहिँ यो कुरा त सहज रूपमा लिनु पर्थ्यो होला। होइन त दुईवटा आयोग छन्, दुईवटा आयोग बनेका छन्, त्यो अर्को पाटो होला। पूर्वराजा ज्ञानेन्द्र शाहले सत्तामा हुँदाखेरि आफ्नै दाजुको हत्या, परिवार हत्या हुँदाखेरि पनि अनुसन्धान गर्न सकेन, उहाँलाई राज्यले दिएका सेवा सुविधाहरू चाहिँ फिर्ता लिनुपर्छ भन्ने उहाँले प्रश्न गर्नुभएको थियो। भनेपछि उहाँहरू त पटक पटक चाहिँ सत्तामा जानुभएको छ, न्याय निरूपण नगरिदिने, पीडित 20 वर्षमा पीडित नै हुने भनेपछि यो कुरा उहाँले स्वाभाविक कुरा लिनु पर्थ्यो पर्दैन। उहाँहरूलाई पनि त सरकारले राज्यले सेवा दिएछ, सुविधा दिएछ, सबै कुरा दिएछ, तर एउटा परिवार जो लामो समयदेखि आफ्ना आफन्त सम्झिँदै अहिलेसम्म न्याय नपाएर भौतारिरहेको छ भने उहाँहरूको पीडा पनि त फरक होला नि त। अनि उहाँहरूले यो सहज रूपमा स्वीकार्नुपर्छ पर्दैन माओवादीहरू।
एकदम एकदम स्वीकार्नुपर्छ। यसलाई चाहिँ हामी के बुझौँ भने ज्ञानेन्द्र शाहभन्दा पनि यहाँ चाहिँ अहिले के छ भन्दाखेरि एउटा भोल्टायर भन्ने दार्शनिकले बडा राम्रो भनेको छ कि वास्तवमा यो अहिलेको जुन राजनीति छ त्यहाँ त सयौँ राजाहरू छन्। पहिले त एउटा राजा थियो, अहिले देखिरहेको सयौँ राजा छ। शक्तिलाई कसरी दुरुपयोग गरिरहेको छ। यो अवस्थामा चाहिँ मैले तपाईँकै माध्यमबाट चाहिँ के आग्रह गरेँ भन्दाखेरि यो न्यायको चस्माबाट, सत्यको चस्माबाट राजधर्म चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो कि हिन्दू धर्मको सबभन्दा ठुलो प्रस्तावना के हुँदो रहेछ भने राजधर्म चाहिँ निर्वाह गर्नुपर्छ। शक्तिमा बसेपछि शक्तिमा चाहिँ मादकता हुनु हुँदैन, शक्ति चाहिँ संयमतासँग जोड्नुपर्छ। शक्ति भनेको आग्रह र पूर्वाग्रहलाई चाहिँ व्यायाम गर्ने खेल होइन। शक्ति भन्नाले जहिले पनि न्यायको पक्षमा हुनुपर्छ। त्यसकारण चाहिँ सर्टेन सचेतना चाहिँ नेपाली नेतृत्वमा चाहिँ नदेखेकै हो।
अब अर्को पाटो म सडकको थोरै कुरा जोडिहाल्छु तपाईँलाई।
हजुर,
सडकमा अहिले स्वरहरू चर्केका छन्, तपाईँले सुनिराख्नु भएको छ।
एकदम।
यसलाई दुई पाटोबाट हेरिएको छ। एउटा चाहिँ बाह्य शक्तिहरू चाहिँ चलखेल गरेर चाहिँ नि नेपालमा अराजकता फैलाउनको लागि या वंशवादलाई चाहिँ प्रोत्साहन गर्नुको लागि, हिन्दू राज्य कायम गर्नुको लागि चाहिँ नि सडकमा मान्छे उतारेका छन्, केही मान्छेहरूलाई चाहिँ उचालेका छन् भन्ने आरोप सत्तापक्ष अहिलेका गणतन्त्रवादी नेता भनौँ उहाँहरूको चाहिँ आरोप छ। यो आरोप सत्य हो या सडकमा जो उत्रिएका छन् हाम्रो भाषा पनि सिद्ध्यायो, गणतन्त्र आइपुगेपछि देशमा अराजकता फैलियो, भ्रष्टाचार फैलियो, व्यतिथि फैलियो, हाम्रो संस्कार मासियो, धर्मान्तर भयो लगायत कैयौँ गुनासोहरू बोकेर हिन्दू राज्य पनि कायम गर्नुपर्छ, पूर्व राजालाई पनि काहीँ न काहीँ स्पेस दिनुपर्छ, राजसत्ता घोषणा गर्नुपर्छ भने अहिले पनि सडक आन्दोलन त चलिरहेछ। राप्रपा लगायत राप्रपा नेपाल लगायत संयुक्त जनआन्दोलन चाहिँ घोषणा गरेर चाहिँ कैयौँ व्यक्तिहरू चाहिँ सडकमा छन्। यो दुईटै धारालाई जनता स्वतः रूपमा चाहिँ नि यी कुराहरू बुझेर साँच्चीकै चाहिँ आफ्नो संस्कार, भाषा, पद्धति, सुशासन नभएर चाहिँ सडकमा आएका हुन् कि या अहिले अर्को अब्बा फैलेको जुन छ, अब्बा भनौँ या सत्य हो, तपाईँले प्रश्न पार्नु, तपाईँ त परराष्ट्र मामिलाको जानकार पनि हो। विभिन्न बाह्य शक्तिको चल खेलमा चाहिँ अहिले कैयौँ जनताहरू चाहिँ उचालिएका हुन् भन्ने पनि प्रश्न छ। यो दुईवटा बाटोलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ तपाईँले उठान गरेको प्रश्न जुन छ त्यो वास्तवमा 46 सालपछि एकदम छातीमा हात राखेर सबभन्दा ठुलो कुरा के भयो भने हाम्रो संस्कृतिमाथि ठुलो प्रहार भयो। अहिले जुन नैतिकताको हामीले प्रश्न गर्यौँ नि, त्यो सबभन्दा त्यसको कारक तत्त्व के हो भने जब तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको साहित्य, तपाईँको वेशभूषा, तपाईँको चालचलन यदि कमजोर हुन्छ भने त्यसको चाहिँ कुरीति चाहिँ त्यसबाट डेभलप हुन्छ। अहिले वास्तवमा यो इन the name of धर्मान्तरणको नाउँमा जुन एउटा किसिमको एउटा हिन्दू संस्कृति र सभ्यता चाहिँ कस्तो हो भन्ने हिन्दुइजममा अलिक कुरा गरौँ म। हिन्दुइजम चाहिँ के हो भन्दाखेरि यसलाई म अलि पहिले थ्योरिटिकल सैद्धान्तिक पक्ष तपाईँको माध्यमबाट म निवेदन गर्न चाहन्छु। हिन्दुइजम चाहिँ के हो भने सबभन्दा हिन्दुइजम भन्नाले एउटा भनौँ नि यो मन्दिर पूजा गर्ने शास्त्र होइन मात्रै होइन, यो हिन्दुइजम एउटा राजनीतिक दर्शन पनि हो, जसलाई हामी के भन्छौँ भने इन्टिग्रेटेड ह्युम्यानिजम, एकात्मक मानववाद। एकात्मक मानववाद के हो भने तपाईँको पुँजीवादले के भन्छ, मान्छे वस्तुवादी हो, मान्छे लोभी हुन्छन् पुँजीवादले भन्छ। साम्यवादले पनि के भन्छ भने मान्छे वस्तुवादी हो। तर हिन्दुइजम एउटा यस्तो राजनीतिक दर्शन हो, त्यसले के भन्छ भने राज्यको व्यवस्था चाहिँ यस्तो हुनुपर्छ भने नर चाहिँ नारायणको रूप लिन सक्नुपर्छ। मान्छेले आफ्नो साध्यलाई सिद्धिमा, सङ्कल्पलाई जुन राष्ट्रमा सङ्कल्पलाई यदि मान्छेले सिद्धिमा परिवर्तन गर्नु सक्छ भने त्यो नै राज्यको रूप हो। त्यसकारण हिन्दुइजम बलियो भयो भने हिन्दुइजम भन्नाले मैले कुनै अल्पसङ्ख्यकलाई लक्षित गरेर भनेको छैन। इन्डोनेसिया संसारको सबभन्दा बढी मुसलमान देश बस्ने इन्डोनेसियामा त्यहाँको मान्छेहरूले त्यहाँको पैसामा गणेशको चाहिँ त्यहाँको उडानमा पनि चाहिँ हिन्दुइजमको सिम्बोलहरू छ। हिन्दुइजम भन्नाले के हो भने सनातन धर्म के हो भने एउटा ठुलो एउटा संस्कृतिको संवाहक हो। हिन्दुइजम संस्कृति पनि हो, धर्म पनि हो, राजव्यवस्था पनि हो। त्यसकारण हिन्दुइजम जति बलियो भयो त्यो के हुन्छ भने त्यसबाट चाहिँ क्रिस्चियनहरूले पनि फाइदा लिन सक्छ, इस्लाममा विश्वास गर्ने। हिन्दुइजम यस्तो राज्य व्यवस्था हो कि हरेक व्यक्ति चाहिँ आफ्नो व्यक्तित्व विकास, जहाँ तपाईँको नैतिकता हुन्छ, चरित्र हुन्छ, राज्यप्रति चाहिँ समर्पण हुन्छ, नैतिक दायित्व अनुसार चाहिँ सबैले आफ्नो कार्य सम्पादन गर्छ। यसको बारेमा चाहिँ बहस हुनु चाहिँ के हो भने सुन्दर पक्ष हो।
त्यसो भए सडकमा जो मान्छे उत्रेका छन् नि अहिले,
हजुर,
यी चाहिँ कसैको बहकामा, अझ चाहिँ नि पूर्वजा ज्ञानेन्द्र लगायत बाह्य शक्तिकै बहकामा चाहिँ सडकमा आएका हुन् कि वास्तवमा चाहिँ अब चाहिँ बुझेर उहाँहरू हामीलाई राष्ट्रियता पनि चाहिन्छ, धर्म पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ, पद्धति पनि चाहिन्छ र परराष्ट्रनीति पनि बलियो हुनुपर्छ भनेर चाहिँ सडकमा आएका मान्छे हुन्, कसरी बुझ्ने यिनीहरूलाई?
अब एउटा चाहिँ के छ भने हाम्रो आर्थिक अवस्था र भूराजनीतिक बनोटले चाहिँ के हुन्छ भने कुनै पनि इभेन्ट, कुनै पनि घटना, कुनै तपाईँ हामी गफ गर्दाखेरि नै अब कहाँबाट प्रेरित छ, कहाँबाट गाइडेड छ, कसले पठाएको, कसले अडाएको, त्यो किसिमको एउटा माइन्डसेट डेभलप भएको छ। जनता भनेको खगेनजी जनार्दन हुन्। 10 जना जनता चाहिँ सडकमा गएपछि एउटा कुरा उठाएपछि भने राज्यले त्यसलाई सुन्नुपर्छ। जनताको मान मर्दन गर्यो भने प्रजातन्त्र चाहिँ बलियो हुँदैन। अब त्यो यसलाई चाहिँ घर यो चाहिँ कहीँबाट ट्रान्सप्लान्टेसन प्रत्यारोपण गरेको चिज होइन।
त्यसो भए स्वाभाविक लिन सक्छ, स्वाभाविक हो,
सडक त्यसको कुरा के त्यो कुरा अहिले चाहिँ नेपालमा पुनर्जागरण, रेनेसन्सको अवस्था छ।
जनतालाई महसुस भयो। त्यसो भए हाम्रो भाषा संस्कार सबै छ नि सुशासन,
भन्नाले नेपालीलाई आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो भेष, आफ्नो माटो, आफ्नो भूगोल, आफ्नो इतिहास, यी कुरामा सजग भएपछि मात्रै चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ धनी हुन्छौँ, समृद्ध हुन्छौँ।
राष्ट्रियता
माटो नै मुटु हो, मुटु नै माटो हो। हामी माटोप्रति चाहिँ सचेत हुन्छौँ। अहिले नेपालको सबभन्दा अप्ठ्यारो कुरा के छ भने हाम्रो यो in the name of westernization, in the name of धर्मान्तरण भनौँ, माटोप्रति जुन छ नि हाम्रो माया राष्ट्रियता कमजोर भएको छ।
राष्ट्रियता कमजोर भयो,
यो राष्ट्रियता कमजोर भएपछि चाहिँ के हुन्छ भने मुलुकमा कुकर्महरू, कुकृत्यहरू चाहिँ बढ्छ। त्यसकारण यो हिन्दुजमको बारेमा जुन बहस भएको छ त्यसलाई चाहिँ म एकदमै सकारात्मक रूपमा लिन्छु र यसमा चाहिँ शोध बढाउनुपर्छ, यसमा अध्ययन बढाउनुपर्छ। जुन बेला हाम्रा पुर्खाहरू ऋग्वेद लेखेका थिए त्यो बेला अमेरिकाको अवस्था कस्तो थियो अन्दाज गरेर कुनै बेला सोच्नुहोस् त। अहिले अमेरिकाबाट हामी सिकिरहेको छौँ, हरेक कुरामा चाहिँ अमेरिकन राइटर्सलाई हामी रिफर गरिरहेको छौँ। भन्नाले हाम्रो महान विरासतलाई हामी त्यसकारण यो जुन छ नि नयाँ पुस्ताहरूमा भन्नाले गुड लाइफ कसरी, मैले एउटा पढ्दै थिएँ, हजुर
हामीले हाम्रो बिर्स्यौँ भनौँ न, राष्ट्रियता बिर्स्यौँ, त्यो चेतना जाग्यो। हामीसँग टाइम कम छ, मैले यहीँ टुङ्ग्याउन खोजिरहेको छु। त्यसो त्यो युवाहरूमा चेतना जन्मियो, जाग्यो, अर्थात् सडकमा त्यही भएर मान्छेहरू आउँदैछन्,
एकदम हिन्दुइजमप्रति सचेतना जुन छ त्यो हाम्रो मौलिकतालाई त्यो चाहिँ।
राष्ट्रियताप्रति भनौँ न। हस्, मैले यहीँ टुङ्ग्याएँ। अब यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद, धन्यवाद खगेनजी, धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा न्यायालयले गरेको आदेश र अख्तियारले चालेको कदमका कैयौँ पाटोमा हामीले प्रश्नहरू उठाएका छौँ। जति घटनाक्रम भएका छन् यी स्वागतयोग्य छन् र हामी सबैले सजग रूपमा लिनुपर्छ। आजको अतिथिले भने जस्तै यो यदि कोही व्यक्ति चाहिँ नि आफू पारदर्शी छ भने यो त झन् अझै राम्रो पक्ष हो। आफूलाई अझै बलियो बनाउनको लागि, आफ्नो छवि अझै बलियो बनाउनको लागि चाहिँ नि अख्तियार अनुसन्धानले चालेको कदमलाई त स्वागतयोग्य मानिन्छन्, सबैले मान्न सक्नुपर्छ। आफूमाथि उठेका प्रश्नको यो सफाइ हो, यसमा चाहिँ नि हिचकिचाहट मान्नुपर्ने कसैले आवश्यकता देखिँदैन। त्यसकारण यो राम्रो पक्ष हो, सबैले सहज रूपमा लिनुपर्छ। यदि गणतन्त्र बलियो हुनु छ भने, जनतामा विश्वास बढाउनु छ भने यी कुरा आवश्यक छ, अनुसन्धान आवश्यक छ र संवैधानिक संस्था बलियो हुनुपर्छ, विश्वासिलो हुनुपर्छ। आम जनताले पनि चाहेका त्यही हुन्। र अर्को पाटो आजको अतिथिले भने जस्तै जुन सडकमा चाहिँ जनताहरू जागिरहेका छन्, हो आज राष्ट्रता कमजोर छ, हामीले हाम्रो माटोप्रति माया गर्न सक्नुपर्छ, त्यो जगाउनुपर्छ। हाम्रो संस्कार, हाम्रो पद्धति, हाम्रो भाषा के हो, यो कुरामा हामी बलियो हुनुपर्छ, सक्नुपर्छ र पृथ्वी पथलाई पनि हामीले मान्न सक्नुपर्छ। हाम्रा पुर्खा इतिहास सबैको सम्मान गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।